शुभकामना मन्तव्य राखिदिनका लागि म आग्रह गर्दछु यस मादी गाउँपालिकाका वडा नम्बर 4 का अध्यक्ष श्री शिवप्रसाद सापकोटाज्यूलाई।
विश्वभरिका कस्केलीको खोजी अभियान समृद्ध जन्मथलो हाम्रो स्वाभिमान भन्ने मूल मन्त्रलाई आत्मसात गरेर काम र व्यवसाय, आफ्नो पेसा व्यवसायको सिलसिलामा देशको आफ्नो जन्मस्थानलाई छोडेर पराईको कर्मभूमिमा मार्फत आफ्नो सामाजिक अभियानमा होमिने उद्देश्यका साथ स्थापित यस कास्की आदर्श समाज युएईको आयोजना र मादी गाउँपालिकाको सहकार्यमा सम्पन्न हुन गइरहेको यो खुल्ला रक्तदान कार्यक्रम 2080 का यस कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसीन लिडर अफ the leader हाम्रो मादी गाउँपालिकाको अभिभावक गाउँपालिका अध्यक्ष आदरणीय बेगजन गुरुङज्यू, त्यसै गरी ड्यासमा आसीन मादी गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्य रवि मोहन सापकोटाज्यू, रेडक्रस उपशाखा थुमाको डाँडाका सभापति सुखराज सापकोटाज्यू, यो सहकारी स्वास्थ्य इकाइका संस्थापक तथा वर्तमान कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, यो तहका यो कास्की आदर्श समाज युएईको सम्पूर्ण सदस्यका परिवारज्यूहरू र यहाँ उपस्थित यो स्वास्थ्य इकाइका कर्मचारीहरू र यहाँ उपस्थित बाबु नानी छोराछोरीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, मादी गाउँपालिका वार्ड नम्बर 4 को तर्फबाट र समग्र मादी गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, सुस्वागतम, सुस्वागतम, सुस्वागतम पनि म व्यक्त गर्न चाहन्छु। यो म आफै पनि एउटा रक्तदानको यो अभियन्ता भएको हिसाबले, अभियानमा समाहित भएको हिसाबले म आफू पनि आज रक्तदान गर्दाखेरि 49औँ पटक रक्तदान गर्न गइरहेको छु र मलाई यो अभियानमा आफू जोडिँदै गर्दा मलाई पनि आफैलाई पनि गर्व लाग्छ। मैले आज 49औँ पटक रक्तदान गर्दै गर्दा र आफ्नै यो जो जन्मस्थान, यो आफ्नै वडाभित्रको यो तारकाङ आधारभूत स्वास्थ्य इकाइको प्राङ्गणमा गर्न पाउँदा मलाई आफैलाई गौरव अनुभूत भइरहेको छ। र यो कार्यक्रममा अहिले हामी विकासजीसँग गफ गर्दै गर्दा यो गाउँमा यो अभियानमा जोडिनका लागि धेरै गाह्रो छ। यो अभियानमा एक दुईचोटि रक्तदान गरेका साथीहरूलाई भन्यो भने उहाँहरू स्वस्फूर्त रूपमा आउनुहुन्छ। रक्तदानमा सहभागी नै नभएका साथीहरूलाई भन्दाखेरि अब गाउँमा कामको सिलसिला हुन्छ, काम गर्न सकिँदैन अथवा बिहान काम नगरे बेलुका दिउँसोको त्यसले प्रभाव पारिहाल्छ होइन। त्यो कारणले गर्दा नि धेरै गाह्रो छ। यो अभियानलाई बिस्तारै बिस्तारै यसरी नै हामीले कार्यक्रमहरू आयोजना गर्ने, गाउँ गाउँतिर यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्ने गर्दा भयो भने यसले अभियानले सार्थकता पाउँछ।
हजुर, मोबाइलै छैन।
यहाँका वरिपरिका मान्छेहरूलाई यो कार्यक्रममा जोडिनका लागि अथवा यो अभियानमा जोडिनका लागि उहाँहरूलाई मोटिभेट गर्छ भन्ने मलाई लाग्छ। मैले आदरणीय रेडक्रस रक्तदान रक्त सञ्चार केन्द्रका प्रमुख आदरणीय अर्जुन दाई यहीँ हुनुहुन्छ।
आएँ मेरो
मैले अर्जुन दाईलाई कमसेकम गाउँपालिकातिर यस्ता कार्यक्रमहरू लान पर्यो भनेर मैले पोखरामा रक्तदान गर्दा नि मैले भन्थेँ होइन। आज आफ्नै आफू वडा अध्यक्ष भएर आफ्नै यो भूगोलभित्र यो कार्यक्रम ल्याउन पाउँदा अथवा कास्की आदर्श समाज युएईसँग सहकार्य गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। र आगामी दिनहरूमा यसलाई अझ व्यापकता बनाउनका लागि हामी वडाको तर्फबाट, मादी गाउँपालिकाको तर्फबाट हाम्रो गाउँपालिकाको अहिले तारकाङमा गरियो भने अर्को साल हामी याङ्जाकोटमा
दाइले यसो गर्नु त होइन, बरु हिटो भनेर
तपाईँ सँगै बसेर खिच्ने?
गर्न सक्छौँ, थुम्सीकोटमा गर्न सक्छौँ, यसै गरी सिक्लेस तप्चाङतिर पनि लान सक्छौँ। त्यो कारणले कास्की आदर्श समाज युएईलाई यो महानगरमा त धेरै सङ्घ संस्थाहरूले चाहिँ नि रक्तदानको आयोजना गर्नुहुन्छ।
डक्टर आएको भए बहिनीलाई साथमै राखिदिन्थेँ।
अब यस रक्त सञ्चार केन्द्रसँग यसरी नै सहकार्य गरेर गाउँ गाउँमा रक्त सञ्चारको त्यो अभियानलाई पुर्याउनका लागि सामाजिक संस्थाको रूपमा जसरी स्थापना भएर यो पवित्र उद्देश्यका साथ यो गाउँमा आउनुभयो, यहाँ कास्की आदर्श समाज परिवारलाई म विशेष आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
के अरे?
र आगामी दिनमा तपाईँहरूसँग सहकार्य गरेर मादी गाउँपालिकाका 12वटा वडाभित्रका जुनै पनि भूगोलमा तपाईँहरूले आयोजना गर्नुभयो भने म व्यक्तिगत रूपमा त्यहाँ आएर रक्तदान पनि गर्ने प्रतिबद्धता पनि तपाईँहरूलाई गर्न चाहन्छु मेरो यो 5 वर्ष कार्यकालभित्र र भोलि त्यस वर्षपछि पनि म तपाईँहरूसँग सहकार्य गर्न, तपाईँहरूको हातमा हात काँधमा काँध मिलाएर यो अभियानलाई सार्थकता पुर्याउनका लागि मेरो व्यक्तिगत तर्फबाट मैले कुनै कसर बाँकी राख्ने छैन।
गरिहाल्नु न, भाउजूले दिइसक्नु भयो, सक्नु भयो? त्यति छिटो गयो?
त्यो कुरा यो प्रतिबद्धता पनि यहाँहरूका बिचमा जाहेर गर्दै पुनः यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, विशेष आभार व्यक्त गर्न चाहन्छु।
भाउजू धेरैचोटि दिइसक्नु भयो है हजुरले।
चारचोटि भयो नि अहिले, चारचोटि।
मेरो मादी गाउँपालिका वार्ड नम्बर 4 परिवारको तर्फबाट जुन यो मान्छेले विश्वास गर्न एकदमै गाह्रो छ, हामीले विश्वास दिलाउनका लागि एकदमै गाह्रो छ। मैले सबभन्दा पहिला रक्तदान तारगाङ पोखरा सम्पर्क समाजले वास्तोला सरको एउटा पार्टीमा गर्दाखेरि म त्यति बेला लाग्छ मलाई मेरो 65 सालको कुरा होला, आजभन्दा 18 वर्ष अगाडि वर्षमा करिब 3 पटक रक्तदान गर्ने मेरो सेड्युल छ। म 3-3 महिनादेखि 4 महिनाभित्र मैले रक्तदान गरेकै हुन्छु। मैले त्यो 3चोटि गर्दाखेरि 18 त्यहाँ 54 पटक हुनुपर्ने हो। मेरो सेड्युल अलिकति मिस भएको छ, बल्ल 49मा म रनिङ छु। तर म जहिलेसम्म रक्तदान गर्न मिल्छ म तहिलेसम्म रक्तदान गर्ने अभियानमा म सधैँ अगाडि बढ्ने छु।
यता भयो होला नि नानीहरू।
मैले अर्जुन दाईलाई भन्छु, कहिलेकाहीँ मैले 5 महिना पुगेन भने दाई मेरो 3 महिना पुगे, दाईले फोन पनि गर्नुहुन्छ, शिव सर तपाईँको 3 महिना पुगे पुगेन।
ल सुरु गरिहाल्नु तपाईँले लेख्न।
रक्तदान कार्यक्रम पोखराको महानगरपालिकाभित्र हुँदै गर्दा महेन्द्रपुल, चिप्लेढुङ्गा, तल चाहिँ सभागृह, पृथ्वी चोक, अमरसिंह चोकसम्म 0 किलोमिटरसम्म पनि गएर हामीले चाहिँ नि दोकान त म दोकान खोलेर बस्दा पनि दोकान एकजना साथीलाई हेरिदिने भनेर म गएर रक्तदान गरेर आएको चाहिँ नि मेरो अनुभव छ। त्यो कारणले म भन्न खोजेको कुरा के हो भने सबभन्दा ठुलो कुरो यो कार्यक्रमप्रति अथवा यो अभियानप्रति हामी सकारात्मक सोचका साथ सबभन्दा पहिलो कुरा त स्वास्थ्यले साथ दिन पर्यो। चाहिँ तपाईँको औषधि सेवन गरिरहेको अवस्था दीर्घकालीन रूपमा औषधि सेवन गरिरहेको हुनु भएन।
अनि चोक दाइको त कति छिटो आएको त मभन्दा पछि गर्नुहुन्छ।
त्यसै गरी आफूलाई 3 दिन पछाडि रक्तदान गर्न छ भने 3 अगाडिबाटै आफ्नो
दाइको धेरै हाँसेको
मेरो मिस भएछ क्या हो?
स्वास्थ्यमा कुनै त्यो किसिमका जो खानपानका कुराहरू पनि लाई पनि
होइन
तपाईँलाई फोटो कम भयो कि जस्तो लाग्यो त्यो।
ख्याल गर्नुपर्ने कुरा हुन्छ।
फोटोले त केही गर्दैन, रगत चाहिँ कम भएको छ मेरो।
आफूले दिएको रगत पुनः एउटा चाहिँ नि एउटा मृत्युको शैय्यामा छटपटाइरहेको बिरामीलाई त्यो रगतले प्रयोग गरेर उसको ज्यान बच्यो भने मलाई लाग्छ त्यो रक्तदानको सार्थकता, त्यो रक्तदानको चाहिँ महान उद्देश्य प्राप्त हुन्छ भन्ने लाग्छ।
चोक दाइको मभन्दा पछाडि कति छिटो भएर कोही न कोही कता के लगाइदिइहाल्छ।
त्यो कारणले म कास्की आदर्श समाज युएईलाई विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। समग्र सम्पूर्ण जो कार्य समितिमा रहेका सदस्यज्यूहरू हुनुहुन्छ, कार्य समितिमा रहेका कार्य समितिमा मात्र नभइकन कास्की आदर्श समाजसँग जोडिएका साधारण सदस्यज्यूहरू हुनुहुन्छ, यहाँ र यहाँको परिवारलाई यो विजयादशमी हाम्रो घरमा चलिरहेको छ। विजयादशमी सँगसँगै आउँदै गरेको शुभ दीपावली, छठ, लोसार लगायत हाम्रो नेपालीहरूको घर परिवारमा मनाइने सम्पूर्ण चाडपर्वहरूको पनि शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्ण परिवारको जय होस्, कास्की आदर्श समाज युएई परिवारको जय होस्, यहाँहरूसँग आबद्ध सम्पूर्ण सदस्यहरूको जय होस् भन्दै यो अवसरका लागि र यो आयोजना यहाँ गरिदिएकोमा पुनः धन्यवाद सहित आभार व्यक्त गर्दै मलाई यो अवसर प्रदान गर्नुभयो, यसको लागि कास्की आदर्श समाज युएईलाई
म त झन् मेरो छिटो हुन्छ होला भनेको त।
उहाँको भरिसक्यो,
धन्यवाद दिन चाहन्छु र मेरो भनाइ, मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
तपाईँभन्दा पछाडि हो, उहाँको भरिसक्यो।
धन्यवाद, नमस्कार। जय मादी, जय तारगाङ, जय कास्की आदर्श समाज युएई। धन्यवाद।
धेरै धेरै धन्यवाद यस मादी गाउँपालिकाका वडा अध्यक्ष श्री शिवप्रसाद सापकोटाज्यूलाई।
यो भिडियो भिडियो।
यो आफैमा पनि एउटा उदाहरण हो।
17 वर्ष पुरा भएर 60 वर्ष 65 वर्ष नागेको मान्छेले रक्तदान गर्न मिल्छ।
उहाँ हुनुहुन्छ रेड क्रस सोसाइटी कास्कीका प्रमुख अर्जुन ज्ञवालीज्यू।
रक्तदान गर्न त्यति ठुलो कुरा केही छैन। हाम्रो शरीरमा प्रति केजी बडी वेटमा 76 ml रगत हुन्छ।
यो खत्री कान्छा, खत्री कान्छा अलि उता
जतिसुकै कठिन र गाह्रो काम गर्ने मान्छेलाई 50 ml रगत भए पुग्छ।
कि यता कि उता।
26 ml रगत जगेडामा हुन्छ। जगेडामा भएको 26 mlबाट पनि हामी प्रति केजी बडी वेट जम्मा 8 ml रगत दिन्छौँ, जसले गर्दा 45 केजी कोही हुनुहुन्छ भने 360 ml रगत सजिलै दिन मिल्छ।
26 ml
त्यो पनि जिन्दगीमा एक पटक होइन, वर्षमा 4 पटक रक्तदान गर्छ।
सकिन्छ, सकिन्छ, सकिन्छ। 1 घन्टा बसेपछि मजाले सकिन्छ।
यस्तो कुरालाई हामीले बुझाउन नसकेर यसको अभाव भयो भने हामी हाम्रो कमजोरी हो भन्ने हामीले सम्झनुपर्छ।
महिनामा 3 पटक, 3 महिनामा,
3 महिनामा एकपटक।
त्यसले गर्दाखेरि रक्तदान गर्नलाई कहिले पनि हिचकिचाउनु हुँदैन।
3 महिनामा एक पटक।
त्यसबाट हुने फाइदा हामी यो अलिकति मोटो अलि एजेड मान्छेहरूको लागि त यसले रक्तदान गर्दा यति धेरै फाइदा हुन्छ कि त्यो फाइदा हाम्रो भित्री अङ्गहरूले मात्रै थाहा पाउँछ, हाम्रो मृगौलाले मात्रै
मनोज सरले कतिचोटि दिनुभयो? 59 कि कति? 59।
मलाई त रक्तदान भएकै थाहा नभएर नदिया हो कि।
थाहा पाउँछ, हाम्रो कलेजोले मात्रै थाहा पाउँछ, हाम्रो मुटुले मात्रै थाहा पाउँछ।
थाहा हुने ठाउँमा त पुगिहाल्छ नि।
र ती अङ्गहरूले हामीलाई धन्यवाद दिन्छ। त्यसले गर्दा तपाईँहरूले सधैँ धन्यवाद, तपाईँलाई माया गर्ने ती अङ्गहरूलाई को धन्यवाद दिने हो भने निरन्तर रक्तदान गर्नुपर्छ।
जहिले नि विजय दशमीको समय, फुलपातीको समय गएको थियौँ, फुलपातीको समय गाउँ पुगिन्छ।
3-3 महिनामा रक्तदान गर्नुभयो भने तपाईँको कलेजो स्वच्छ हुन्छ, तपाईँको मृगौला स्वच्छ हुन्छ, तपाईँको फोक्सो स्वच्छ हुन्छ र आफ्नो एउटा चाँडै बुढो हुनेपनलाई पनि उसले रोकेर एउटा इनर्जेटिक युवाको
यसोले त हतार हतार हिजो आएको।
तपाईँहरू भएर के लेख्नुहुन्छ तपाईँको?
रूपमा सधैँ राखिरहने हुँदा रक्तदान गर्नलाई प्रेरित हुनुहोस् भन्दै
मौलामा मौलामा
मौला मार्ग।
यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै अझै पनि मिनेट छ, अझै पनि आज एकदम इम्पोर्टेन्ट छ, फोन गरेर हुन्छ भने 40-50 युनिट रगत बनाउने प्रयत्नका साथ यो कार्यक्रम सफल होस् भन्ने शुभकामना सहित बिदा हुन्छु।
साथीहरू त
जय रेड क्रस।
महानगरपालिकालाई छोडेर गाउँपालिकामा पनि आफ्नो अभियानलाई चाहिँ जारी गर्ने जुन उद्देश्यसहित चाहिँ योजना ल्याउनु भएको छ, यसको लागि म कास्की आदर्श समाज युएलाई भित्री आत्मैबाट धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आउँदो दिनमा पनि यहाँहरूको सहकार्य सँगै गर्ने प्रतिबद्धता पनि मादी गाउँपालिकाले गर्छ। र यहाँको योगदान यो मादी गाउँपालिका वडा नम्बर 7 हामी रहेकै यो स्वास्थ्य कुरा किनभने उहाँहरूले चाहिँ कोभिडको बेलामा पनि हाम्रो मादी गाउँपालिकाको चाहिँ त्यतिखेर चाहिँ यसलाई चाहिँ कोभिडको चाहिँ एउटा क्याम्प बनाएको थियौँ हामीले।
अन्डा भनेर सेउ पनि तल ठोक्न लागेको छ। अन्डा भनेर यो नि फोर्नको लागि
त्यहाँ पनि चाहिँ आइसोलेसन चाहिँ हामीले यसलाई स्थापना गरेका थियौँ। त्यतिखेर पनि यहाँहरूको चाहिँ सहयोग रहेको छ। र त्यसपछि यो
यो अगाडि पिलपिल नभइदिनु न यार, भिडियो गरिरहेको छ, बिचमा आएर चाहिँ।
संरचना निर्माण गर्ने बेलामा यहाँहरूको चाहिँ धेरै ठुलो सहयोग रहेको छ। यहाँहरू विदेशमा बसेर भए पनि आफ्नो देशलाई माया गरेर प्रत्येक गाउँ गाउँमा टोल टोलमा पुगेर यो अभियान सञ्चालन गर्नुभएको छ। यसको लागि म भित्री आत्माबाट धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको अभियान सधैँ निरन्तर रहोस्। यहाँहरूको चाहिँ अभियानमा मादी गाउँपालिकाले के काममा चाहिँ के कुरामा अथवा के चिजमा हामीले प्रतिबद्ध र सहयोग गर्न सकिन्छ त्यो चिजमा चाहिँ हामी प्रतिबद्ध गर्ने पनि म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। रक्तदान महादान, महादान रक्तदान जीवनदान भन्ने एउटा नारा नै छ। हुन्छौँ कि लड्छौँ कि भन्ने मानसिकता चाहिँ गाउँमा पालेर बसेका हुन्छ। त्यही कारण चाहिँ यो जनचेतनाको लागि पनि हामीले प्रत्येक ठाउँ ठाउँमा पुर्याउनु चाहिँ जरुरी छ। किनभने मान्छेले त्यो कुरा चाहिँ नबुझे बुझाएर रहन्छ भने त्यसलाई चाहिँ बुझाउनु पर्ने जरुरी पनि हामी देख्छौँ।
हाम्रो कास्की समाज युएका संस्थापक सदस्य हुनुहुन्छ लालसेवा गुरुङ र यता भने हाम्रो
त्यस कारण चाहिँ अब मादी गाउँपालिकाले चाहिँ यहाँले भने जस्तो प्रत्येक वर्ष एउटा अभियान अथवा दुईवटा अभियान गरेर सबै एउटा चाहिँ मादी बस्तीमा जहाँ हामीले एकदम सजिलैसँग 40-50 पोका चाहिँ रक्त सङ्कलन गर्न सक्ने गरी एउटा अभियान गर्ने चाहिँ यो यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै फेरि पनि आदर्श समाज कास्की आदर्श समाज युएलाई मादीको भूमिमा आएर चाहिँ यत्रो कार्यक्रम एउटा यति ठुलो महान कार्यक्रम राखिदिनु भएकोमा यहाँको परिवारलाई साथसाथै लाभ सहयोगी हाम्रो अध्यक्ष रेडक्रस सोसाइटी कास्की लगायत चाहिँ सबैलाई मेरो भित्री आत्मीबाट धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु।
रेडक्रस सोसाइटीका बहिनीहरू हुनुहुन्छ, गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङ हुनुहुन्छ, रेडक्रस सोसाइटीका प्रमुख अर्जुन ज्ञवाली लगायतका प्राविधिक साथीहरू हुनुहुन्छ रेडक्रस सोसाइटीबाट।
सबैको जय होस्। जय मादी गाउँपालिका, जय कास्की आदर्श समाज। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय मादी गाउँपालिकाका अध्यक्ष, आजका प्रमुख अतिथि श्री देवीजङ गुरुङज्यू। उहाँले कास्की आदर्श समाज युएले गर्ने गरेका हरेक कार्यक्रममा आफ्नो सहभागिता, आफ्नो सहकार्य, आफ्नो आफूले गर्न सक्ने सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
विजयजी, उहाँहरू दुईजनाको फोटो लिनुभयो, एक कुन्टा फोटो लिनु।
उहाँलाई विशेष धन्यवाद दिँदै म आजको यस कार्यक्रमलाई विसर्जन गरिदिनका लागि र आफू पनि ओझेलमा पर्न चाहन्छु। यो कार्यक्रमको विसर्जन गरिदिनका लागि आजका सभापति आदरणीय रक्तदाताज्यूहरू, यहाँहरूले रक्तदान गरिसकेपछि हामीले प्रशंसा स्वरूप, कदर स्वरूप यहाँहरूले हामीले प्रशंसा पत्र दिने गरेका छौँ। जसले रक्तदान गर्नुभएको छ कृपया रक्तदान लिएर।
हामीलाई सौभाग्य पनि मिलेको छ। यसै स्वास्थ्य चौकीमा कोभिड कार्यकालमा कास्की आदर्श समाज अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट केही हामीले प्राविधिक सामग्रीहरू हस्तान्तरण गर्ने पनि सफल भएका थियौँ। तत्कालीन समयमा हाम्रो कास्की आदर्श समाज अन्तर्राष्ट्रिय समन्वय परिषदको म तत्कालीन सचिवको रूपमा र हाम्रो विकासजी सहकोषाध्यक्षको रूपमा हामी दुवैजनाले गाडी लोड गरेर यस क्षेत्रमा पुर्याएका थियौँ। आज ती सामग्रीहरू पनि हामीलाई अवलोकन गर्ने सुवर्ण अवसर मिलेको छ। कास्की आदर्श समाज युएईले म आफ्नै अध्यक्ष रहँदै गर्दा अध्यक्ष कार्यकालको पहिलो सुरुवातसँगै महानगरका 3टा वडामा पहिलो पटक हामीले बडा दशैंकै उपलक्ष्यमा हेम्जामा मेरो आफ्नो वडामा पहिलो कार्यक्रम सञ्चालन गरी 27 युनिट रगत सङ्कलन गरेका थियौँ भने दोस्रो पटक महानगरको मध्यम स्थल बिरौटा चोकमा हामीले 33 युनिट रगत सङ्कलन गरेका थियौँ भने बिचमा एक वर्ष हामीले कोभिडको महामारीले गर्दा रक्तदान कार्यक्रम सञ्चालन गर्न असमर्थ रह्यौँ। तत्पश्चात गत वर्ष वडा नम्बर 32 महानगरको वडा नम्बर 32 राजाको चौतारामा करिब 43 युनिट रगत सङ्कलन गर्न सफल भएका थियौँ भने आज हामी चौथो पटक महानगरभन्दा बाहिर आफ्नो कस्केली भूमि गाउँपालिकाबाट अभियान सुचारू गर्नुपर्छ भन्ने अभियानले यसै गाउँपालिकाका व्यक्तित्व हाम्रा महासचिव श्रीराम राणा बाज्यूको संयोजकत्वमा आज यस प्राङ्गणमा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस कार्यक्रमलाई यो अवस्थामा ल्याइपुर्याउनु हुनको लागि सहयोग गर्नुहुने स्थानीय विशेष गरी हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो प्रस्ताव स्वरूप मादी गाउँपालिका प्रमुखज्यूले सहकार्य गर्न इच्छा जाहेर गर्दै आज आफ्नो एकदमै अमूल्य समय हामीलाई उपलब्ध गराई हाम्रो यस कार्यक्रम स्थलमा आफै स्वयं उपस्थित रहनुभएको छ भने यस वडाका वडा अध्यक्षज्यू लगायत यहाँका स्थानीय जनप्रतिनिधिज्यूहरू, रेडक्रसका साथीहरू सबैप्रति कास्की आदर्श समाज युएई हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छ। युएई भनेको यस्तो अरबको खाडी राष्ट्र हो जहाँ हामीले श्रम मात्रै गर्छौँ, बालुवामा घामबाट हामी आफै सेकिँदै गर्दा आफ्ना श्रमका मूल्यहरू रेमिटेन्स मार्फत आफ्ना परिवारलाई घरमा पठाउँछौँ।
देखियो त्यो पनि हाम्रो।
त्यो मात्रै नरही युएईमा कास्की आदर्श समाज, अहिले कास्की आदर्श समाज युएई मात्रै नभई विश्वका 18वटा राष्ट्रमा विस्तारित भइसकेको छ। कतारबाट स्थापित भएको कास्की आदर्श समाज युएईमा दोस्रो स्थापना हुँदै गर्दा अहिले 18वटा राष्ट्रमा र हामीसँग अन्तर्राष्ट्रिय समन्वय परिषद पनि गठन भएको छ। अन्तर्राष्ट्रिय समन्वय परिषदमा युएईको उपस्थित रहँदै गर्दा म अहिले वर्तमान अवस्थामा युएईको पूर्व अध्यक्ष, संरक्षक समाज रहँदै गर्दा कास्की आदर्श अन्तर्राष्ट्रिय समन्वय परिषदको उपमहासचिवको रूपमा काम पनि गरिरहेको छु भने हाम्रो विकासजी युएईको पूर्व महासचिव तथा कास्की आदर्श अन्तर्राष्ट्रिय समन्वय परिषदको कोषाध्यक्षको रूपमा हामी दुवैजना अन्तर्राष्ट्रिय कास्की समाजमा पनि हामी सक्रिय रहेका छौँ। अन्तर्राष्ट्रिय कास्की समाजले पनि कोभिडको कार्यकालमा युएईले त गरि नै रहेको छ। हामीले विभिन्न क्षेत्रमा प्रत्येक वर्ष अहिले मात्रै हाम्रो गत सेप्टेम्बरमा कास्की आदर्श समाज युएईको नवौँ साधारण सभा सम्पन्न भयो। नवौँ साधारण सभाको आर्थिक सहयोगको हिसाब गर्दा करिब 10 देखि 12 लाख रुपियाँ नेपाली हामीले आफ्नो गृह जिल्लामा मात्रै सहयोग गरेका रहेछौँ। जसरी हाम्रो रेडक्रस रक्त सञ्चार केन्द्र प्रमुख गेवाली सरले एउटा सहयोगको अभिलाषा व्यक्त गर्नुभएको छ। हाम्रो टोलीहरू पक्कै पनि एकपटक रक्त सञ्चार केन्द्रको नयाँ भवन अवलोकन गर्नेछौँ। अहिलेको यस कार्यक्रमको सभापतिको हैसियतमा र यस संस्थाको संस्थापक सचिवको हैसियतमा यहाँले अभिलाषा र याचना, सहयोग याचना गरेको कुरा म कार्य समितिको आज केही साथीहरू महासचिव, सचिवज्यू, कोषाध्यक्ष यहीँ हुनुहुन्छ, सदस्यहरू यहीँ हुनुहुन्छ भने म अध्यक्षज्यू समक्ष पनि यहाँको यो अनुरोधलाई हामी पुर्याउने ग्रहण गर्नेछौँ र हाम्रो तर्फबाट सकेको अभियानमा साथ दिनेछौँ भन्ने यहाँलाई वचनबद्धता पनि प्रकट गर्न चाहन्छु।
सर भिडियो बनाउँदै हुन्छ यो छिक्की। ए।
र हामीले कास्की आदर्श समाज युएईमा।